दर्शकवृन्द, अहिले हामी चौकुने गाउँपालिकाको वडा नम्बर 8 को यो विशाल बजारमा छौँ। अब तपाईँले देखिराख्नु भएको छ, अहिले दशैंको माहौल छ। सबका घर लिपोत गरेर चिटिक्क छन्, घरका छाना चिटिक्क परेका छाना छन् घरमा। अब खानालाई आजभोलि परदेश देश तथा विदेशबाट घरमा सबै आफन्तहरू आएका छन्। अब घरमा चाहिँ खानालाई चाहिँ मासु छ, घरमा सबैका घरमा मासु पाकेको छ, बिहान बेलुका मासु छ, लगाउनलाई राम्रा राम्रा खालका नाना छन्। तर हामीसँग चाहिँ अहिले यो अवस्था पनि छ जो कि हामीसँग बसिराखेका यी बच्चाहरू छन्। अब यी बच्चाहरू अनाथ बच्चाहरू हुन्। अब उनीहरूलाई पनि यो दशैंको माहौलमा अलिकति खुसी बनाउनु पर्छ। यिनीहरूले पनि एउटा अभिभावक नभए पनि एउटा अभिभावकको भूमिकामा आज चौकुने गाउँपालिकाका अध्यक्ष हाम्रो खड्का बिबस बासमानेज्यूले अब आफ्नो एउटा गाउँपालिकाभित्रका यी भित्र बसोबास गर्ने र पठन पाठन गर्ने यी केटाकेटीको लागि आफ्नो सायद लाग्छ अब उहाँबाटै सुनौला यी उहाँले अब कसरी व्यवस्थापन गर्नु भएको छ। अब यो केटाकेटीलाई चाहिँ आज हामीले यो ठाउँमा देख्न पायौँ। म चाहिँ यो बाटो यहाँ चौकुनेमा आउनुपर्ने मेरो छुट्टै काम थियो, फेरि तपाईँले भन्नुहोला फेरि आएर यो स्टन्टबाजी गर्नलाई फेरि भिडियो बनायो भन्नुहोला। मेरो चाहिँ एउटा म अर्को विशेष काममा आएको थिएँ, काममा आउँदा मैले झट्टै यहाँ देख्न पाएँ। यो देख्दा मलाई चाहिँ एकदम आफैलाई यो चिजलाई पनि मैले कभर गर्नुपर्छ र जनता सामु ल्याइदिनुपर्छ। यस्तो केटाकेटीहरू जसका आमा बुवा छैनन्, जसका अभिभावकविहीन केटाकेटी छन्, त्यसको अभिभावक बनेर हाम्रो अध्यक्षज्यूले चाहिँ मलाई लाग्छ यो सम्पूर्ण केटाकेटीको जिम्मा उठाउनु भएको छ दशैंको। अब यो विषयमा म कुराकानी गर्छु। स्वागत छ हजुरलाई।
धन्यवाद।
अनि सर, यो अहिले दशैंको माहौल छ, अब सम्पूर्णका घरमा खुसियाली छन्, सम्पूर्णका घरका छाना राम्रा छन्, सबका नाना राम्रा छन्, सबको घरमा खाना राम्रो छ।
हजुर,
अनि यो केटाकेटीलाई अहिले चाहिँ तपाईँसँग मैले देखिरहेको छु, यसको बारेमा थोरै प्रश्न पारिदिनुहोस् न।
धन्यवाद सर। अब यो खास गरी हामी 2082 सालको बडा दशैंको अग्रसन्ध्यामा छौँ। यस सन्दर्भमा चौकुने गाउँपालिका वार्ड नम्बर 7 मा रहेको अनाथ बाल गृह छ हाम्रो। त्यहाँ चाहिँ मैले प्रत्येक वर्ष खास गरी दशैंमा, तिहारमा र खास खास चाडपर्वमा मेरो आफ्नो तर्फबाट व्यक्तिगत ढङ्गले नै उहाँहरूलाई चाहिँ मिठो खाना, खास गरी मिठो खाना भन्नाले माछा मासु, दही दुध, खिर नै भन्ने चलन हुन्छ, त्यसमा चाहिँ मैले व्यक्तिगत ढङ्गले नै सपोर्ट गर्ने गरिराखेको छु। र यो वर्ष मैले दशैंको बेलामा हुन त हामीले त्यो अनाथ गृहमा प्रति व्यक्ति 40,000 हुने गरी बच्चाहरूलाई गाउँपालिकाबाट आर्थिक व्यवस्थापन गर्छौँ। अहिले पनि हामी प्रत्येक वर्ष त्यो बजेट चाहिँ गाउँपालिकामा पठाउँछौँ र यहाँ यतापट्टि आमा हुनुहुन्छ, उहाँले सबैको बाबुहरूको रेखदेख गर्ने, खाना पकाउने सेवा गरिराख्नु भएको छ। यस सन्दर्भमा यो वर्ष चाहिँ मलाई के लाग्यो भने सधैँ जसो विभिन्न सङ्घ संस्थासँग गुहार गरेर पालिकाले दिने पैसाको अतिरिक्त सङ्घ संस्थाबाट विभिन्न दात्री साथीहरूबाट पनि उहाँहरूलाई ड्रेसहरू, विभिन्न चाहिँ ट्र्याक सुटहरू पहल गर्ने, पठाउने, ल्याउने गरिराखेको थिएँ। यो वर्ष दशैंको मुखमा चाहिँ कम्तीमा मेरो आफ्नो बच्चालाई कपडा लाउनुभन्दा पहिला मेरो बच्चालाई पनि एक जोड कपडा किन्नुपर्छ होला, मैले अहिलेसम्म किनेको छैन। दशैंमा मेरो बच्चालाई भन्दा पहिला यो बाबुहरूलाई मेरो यी सन्तान जस्तै हुन्, उहाँहरूलाई चाहिँ मैले चाहिँ पसलमै ल्याएर उहाँहरूले रोजेकै कपडा उहाँहरूको शरीरमा मिल्ने जस्तो सङ्घ संस्थाबाट ल्याउँदाखेरि बाहिरबाट ल्याउनु पर्यो, कसैलाई ठुलो हुन्छ कसैलाई सानो हुन्छ, त्यो भएपछि पसलमै ल्याएर उहाँहरूलाई मन परेको कपडा, उहाँहरूको शरीरमा मिल्ने खालको कपडा लाउनको लागि भनेर मैले यो पसलमा उहाँहरूलाई बिहानै आउन लगाएको थिएँ। आज सौभाग्य भनौँ चौकुने गाउँपालिकामा चाहिँ सूर्यतारा सिमेन्टको भूमिपूजन पनि कार्यक्रम भयो, त्यहाँ चाहिँ एउटा शुभ कार्य पनि भएको छ। उहाँहरूको दशैं सुख रहोस्, शान्ति र राम्रो रहोस् भनेर पनि भाइ बहिनीहरूसँग सँगै दशैं मनाउने गरी उहाँहरूसँग चाहिँ उहाँहरूले रोजेको कपडा लाउने र अब आज हामीले दशैंको उहाँहरूलाई थप खानपिनको व्यवस्थाको लागि पनि तयारी गरेका छौँ। अब यो दशैं सँगै बसेर मनाउने गरी अगाडि बढेका छौँ।
अब फेरि आफ्नो व्यक्तिगत तर्फबाट सायद मलाई लाग्छ यो हेरिरहँदा 20-25 हजारदेखि तलको छैन। तपाईँलाई मैले बुझाइदिइहालेँ, हिजो भर्खर त्यो सुधार गृहमा दिएको एउटा खसी केस पनि तपाईँलाई अवगत नै छ।
हजुर,
अब त्यसलाई नै तपाईँले एउटा त्यसको प्रतिक्रिया बुझिसकेपछि अब यसमा आउने र यसमा खण्डन गर्ने व्यक्तिहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब मेरो कुरा के छ भने हिजो हामीले सुधार गृहमा सपोर्ट गरेको भनेको पनि हामीले चाहिँ सुधार गृहकामा चाहिँ जो जानु भएको छ, विभिन्न घटनाक्रमले त्यहाँ जानुभएको छ, उहाँहरूको पनि घरमा श्रीमती छन्, छोराछोरी छन्, आफन्त हुनुहुन्छ होइन, उहाँहरू पनि मान्छे हो।
घटनामा कसैले गल्ती गर्न सक्छ, कुनै बेला मान्छेबाट गल्ती हुन सक्छ, सधैँ अपराधी भइराख्ने भन्ने पनि होइन। उहाँहरू भोलि सुध्रिएर यही समाजमा स्थापित हुने मान्छे हो। चौकुने गाउँपालिकाको मात्रै 19 जना मान्छेहरू त्यहाँ हुनुहुन्छ। म विभिन्न समयमा भेट्न जान्छु, उहाँहरूलाई रूपान्तरण हुनको लागि, उहाँहरूलाई राम्रो मान्छे भएर निक्लिनको लागि प्रेरित पनि गर्छु, प्रेरणा पनि दिने गरेको छु। त्यो क्रममा 19 जना चौकुनेको मान्छेहरू त्यहाँ हुनुहुन्छ, कारागारभित्र हुनुहुन्छ। उहाँहरू लगायत अरूको लागि पनि हामीले चौकुने गाउँपालिकाको प्रतिनिधि हुनुको नाताले साथीभाइहरू मिलेर हामीले उहाँहरूलाई सपोर्ट गरे हो। अब आजको कुरा के हो भने मलाई चौकुने गाउँपालिकाको अध्यक्ष को नाताले मलाई चाहिँ तपाईँको दसैँको खर्च बापत 15,000 रुपियाँ राज्यले मलाई सपोर्ट गर्छ। भन्नुहोस्, 15,000 रुपियाँ मैले चाहिँ यो दसैँ खर्च भनेर पाउँछु। त्यो 15,000 भित्रबाट चाहिँ गरौँ भन्ने थियो, तर अब भाइ बहिनीहरूको भावनालाई कदर गर्दै अब त्यहाँ 2-4 हजार बढ्ला, कति बढ्छ त्यो अब अहिले हिसाबमा आउला होइन। त्यो चाहिँ मैले मेरो तर्फबाट मैले नानी बाबुहरूलाई, मेरो छोराछोरीहरूलाई माया गरेर उहाँहरूलाई चाहिँ सपोर्ट गर्ने योजना बनाएको।
अब यो जो अनाथ बालबालिका छन्, अब अनाथ बालबालिकालाई सहयोग गर्न धेरै मान्छेहरू, त्यस्तो खालको मनकारी मान्छेहरू पनि छन् यो समुदायमा, र उहाँहरूलाई चाहिँ यदि सहयोग गर्न इच्छुक व्यक्तिहरूलाई चाहिँ तपाईँ हाम्रो पञ्चपुरी मिडियाको प्लेटफर्मबाट के भन्न चाहनुहुन्छ?
हजुर, म खास गरी पञ्चपुरी मिडिया यो समुदायको मिडिया हो, यहाँ एउटा नागरिकहरूको मन जितेको मिडिया हो। तपाईँको लोकप्रिय मिडिया मार्फत के भन्न चाहन्छु भने वास्तवमा म एउटा सत्य कुरा बोल्दैछु। हुन त जीवनमा धेरै सत्यहरू हुन्छ। म अहिले भर्खरै सुनाकाँडा सिमेन्ट खानीबाट फर्किँदै गर्दा चार हात खुट्टाले हिँडिरहेकी बजैलाई देखेँ, सहन सकिनँ, तल पुगेको मान्छे उहाँहरूलाई फेरि उहाँहरूलाई 3 जना राखेर माथि चाहिँ तपाईँको सुनाकाँडा पुर्याइदिएँ। उहाँहरूले के भन्नु, मर्न मलाई अब कति दिनको पनि भन्दा नि घन्टाको दरले बाँचिन्छ होला, तर त्यो एकचोटि सुनाकाँडा कस्तो भएको छ हेर्न मन लाग्यो बाबु, म आज साँझ मात्रै पुग्छु भन्नुभयो। साँझ पुग्ने भने त उहाँलाई त 4-5 घन्टा लाग्ने भयो, म पुर्याइदिन्छु भनेर बाइकमा पुर्याइदिएँ होइन। म अलिकता भावुक मान्छे पनि हो। मलाई के लाग्छ भने हामी अहिले सध्य छौँ, कुनै पनि बेला अपाङ्ग हुन सक्छौँ, यो सत्य कुरा हो। हामी अहिले ठिक छौँ, भोलि पनि ठिक, सधैँ ठिक हुन्छौँ भन्ने होइन। हामी अपाङ्ग पनि हुन सक्छौँ भोलि। आज हामीसँग 2 रुपियाँ छ, भोलि नहुन पनि सक्छ। आज हामी पदमा छौँ, भोलि नहुन पनि सक्छौँ। त्यस कारणले मलाई के लाग्छ भने हामी कसैसँग 2 रुपियाँ छ भने 2 रुपियाँबाट 10 पैसा भए पनि तपाईँले चाहिँ परोपकारी क्षेत्रमा लगानी गर्नुहोस्। तपाईँ अब आज राम्रो हुन्छ, कसैको सेवा गर्नुहोस्। तपाईँको सेवा गर्ने मान्छे पनि भोलि कोही जन्मिन्छ, तपाईँ कमजोर हुँदा पनि तपाईँलाई सेवा कसैले गर्न सक्छ। त्यस कारणले आज तपाईँसँग केही छ भने कमजोर ठाउँमा योगदान गर्नुहोस्। त्यसले तपाईँको आत्मबल पनि बढाउँछ, आत्मविश्वास पनि बढाउँछ र तपाईँले एउटा चाहिँ विश्वास गरेको चाहिँ धर्मप्रति पनि त्यसले चाहिँ एउटा चाहिँ आत्मविश्वास जगाउँछ भन्ने लाग्छ मलाई। त्यस कारणले आम समुदाय हुनुहुन्छ, तपाईँसँग आफूलाई प्रयोग गरेर थोरै बचाउन सकिने स्थिति छ भने बचाउनुहोस्। कमजोर क्षेत्रमा यस्तो चाहिँ जहाँ अनाथ क्षेत्र छन्, जसको अभिभावक हुनुहुन्न, उहाँहरू क्षेत्रमा यो क्षेत्रमा लगानी गर्नुभयो भने तपाईँको पनि एउटा आत्मबल बढ्ने मात्रै होइन, त आत्मसन्तुष्टि पनि हुने कुरा हो। जीवनमा धनले मात्रै केही हुँदैन, आत्मसन्तुष्टि पनि चाहिन्छ। त्यस कारणले यो कुराको चाहिँ म सन्देश दिन चाहन्छु।
दर्शकवृन्द, हामीले तपाईँलाई देखायौँ यो नानी बाबुहरू कतिजना छन्।
हामीसँग अहिले 12 जना छन्। 12 जना नानी बाबुहरू, एकजना म आमा, 13 जना हामी त्यही घरमा हामी खुसियाली साथ बसिरहेछौँ।
दर्शकवृन्द, मैले भन्न यसमा के जोडेँ भने अब यो नानी बाबुहरू तपाईँ हाम्रो घरका नानी बाबुहरूलाई केही समस्या पर्छ, मिठो खान मन लाग्छ, आज साँझ मासु खान मन लाग्यो, बाबा मासु ल्याउनुहोस्, मम्मी मासु ल्याउनुहोस्, तर यो नानी बाबुहरूलाई भन्ने कसलाई? अब उहाँ पनि एउटा उहाँहरूको संरक्षण गर्न राखिएको आमा मात्रै हो, जस्तो जन्म दिने आमा चाहिँ होइन। एउटा बच्चाले जसरी आफ्नो हक जमाएर एउटा आफ्नो आमा बाउलाई जसरी भन्न सक्छ, यो बच्चाहरूले बोल्ने कसलाई, भन्ने कसलाई? अब तपाईँ हामी जो अलिकति मनकारी छ, जसले अलिकति बुझेको छ, कृपया तपाईँहरू यो खालको बच्चाहरूलाई तपाईँले कमाउने बाटो सानो 0.5% मात्रै भए पनि जम्मा गरेर यो नानी बाबुहरूलाई सहयोग गर्नुभयो भने सायद तपाईँले गएर मन्दिरमा गएर पूजा बिहान बेलुका पूजा गर्नुभन्दा बढी पुण्य चाहिँ यो बच्चाहरूलाई सहयोग गर्नुभयो भने सायद लाग्छ जस्तो मलाई चाहिँ लाग्छ। भन्दै फेरि कोही पनि सहयोग गर्न चाहनुहुन्छ भने हामी मार्फत पनि जोडिन सक्नुहुन्छ र सिधै चौकुने गाउँपालिका मार्फत पनि जोडिएर सहयोग गर्न सक्नुहुन्छ।
यहाँ गाउँपालिका अध्यक्षज्यूले नयाँ लुगा कपडा ल्याएर सहयोग गर्नुभयो, उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
आज सिद्धेश्वरी मावि सान्यगारी अन्तर्गत रहेको सिद्धेश्वरी बालगृहमा रहेका हाम्रा अनाथ बालबालिकाहरूका लागि चौकुने गाउँपालिकाका श्रद्धेय अध्यक्ष ज्यूले एउटा दसैँका लागि एउटा खसी र ती अनाथ बालबालिका भाइ बहिनीहरूका लागि एक एक जोड नयाँ लुगा कपडाहरू प्रदान गर्नुभएको छ। चौकुने गाउँपालिकाका श्रद्धेय अध्यक्षज्यू एवं चौकुने गाउँपालिका सिङ्गो गाउँपालिकालाई यस विद्यालयको तर्फबाट, यस सिद्धेश्वरी बालगृहको तर्फबाट उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र मुरीमुरी धन्यवाद टक्राउन चाहन्छु र यहाँहरूको सुख शान्ति समृद्धिको सबैमा शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
पूर्णलाई नमस्कार। म सिद्धेश्वरी बालगृह यो सञ्चालन समितिको अध्यक्ष पनि र यो बडा दशैं 2082 र छठ पर्व तिहारको सम्पूर्णलाई शुभकामना पनि दिन चाहन्छु। यसै गरी प्रत्येक वर्ष चाहिँ चौकुने गाउँपालिका अध्यक्षज्यूले हामीलाई यो वर्ष पनि नयाँ लुगा र अनाथ बालबालिकालाई मासु खसी उपलब्ध गराउनु भएको, उहाँले प्रत्येक वर्षदेखि गरिराख्नु भएको र यो वर्ष पनि गर्नुभएको हुनाले उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो यस अनाथ बालगृहको तर्फबाट। यही भन्न चाहन्छु।